नेपाल प्रहरीले आफ्नो इतिहासकै सबैभन्दा ठूलो र महत्वाकांक्षी परियोजना निर्माण गरिरहेको छ। काभ्रेको पनौतीमा बन्ने यो अत्याधुनिक तालिम केन्द्रलाई प्रहरीको ड्रिम प्रोजेक्टका रूपमा हेरिएको छ। नमस्कार दर्शकवृन्द, आज हामी चर्चा गर्दैछौँ काभ्रेको पनौतीमा बन्दै गरेको नेपाल प्रहरीको अत्याधुनिक राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान परियोजनाको बारेमा। मूल्य अभिवृद्धि कर बाहेक 10 अर्ब 1 करोड 51 लाख 1 रुपियाँ लागतमा निर्माण भइरहेको यो परियोजना आकार, संरचना र उद्देश्य तिनै हिसाबले विशेष छ। यस तालिम केन्द्रभित्र 48वटा अत्याधुनिक भवन र 10वटा अन्य संरचना धमाधम निर्माण भइरहेका छन्। यो भवन निर्माणले पूर्णता पाएसँगै नेपाल प्रहरीको भविष्य निर्माण गर्ने आधार बन्नेछ।
Extreme Energy Drink.
यस परियोजनाको कथा भने अहिले सुरु भएको होइन। 2071 मङ्सिरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आएका बेला यो प्रोजेक्ट निर्माणको प्रक्रिया सुरु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको बैठकमा सहभागी हुँदा यो तालिम केन्द्र निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सुरुमा भारतीय पक्षले इन्जिनियरदेखि कामदारसम्म आफ्नै जनशक्ति ल्याएर निर्माण गर्ने प्रस्ताव गरेको थियो, तर नेपाली पक्षले त्यसमा असहमति जनायो। त्यसपछि 2074 चैत 28मा सम्झौता संशोधन गरियो र परियोजना नयाँ ढङ्गले अघि बढाइयो। निर्माण कार्यलाई औपचारिक गति भने 2079 असार 13मा मिल्यो, जब राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र भारतीय निर्माण कम्पनीबीच कन्ट्र्याक्टमा हस्ताक्षर भयो। त्यसको केही दिनपछि असार 19मा नेपाल प्रहरीले भारतीय निर्माण कम्पनीलाई साइट हस्तान्तरण गर्यो। सुरुमा योजना अनुसार यो परियोजना 2082 असार 28 भित्रै सम्पन्न हुनुपर्ने थियो, तर समयमै काम नसकिने भएपछि पहिलो पटक म्याद थपियो 2082 मङ्सिर 22सम्म। त्यो समयमा पनि निर्माण पुरा हुने सङ्केत नदेखिएपछि दोस्रो पटक म्याद सारियो 2083 वैशाख 17 गतेसम्म। फेरि तेस्रो पटक म्याद सारिएको छ त्यही वर्ष भदौ 15 गतेसम्म। तर अहिलेको अवस्थाले हेर्दा त्यो मितिमा पनि निर्माण सम्पन्न हुने सम्भावना कमजोर देखिन्छ। प्रहरी प्रधान कार्यालयका अनुसार हालसम्म परियोजनाको भौतिक प्रगति 87% पुगेको छ, तर आर्थिक प्रगति भने 62.13% मात्रै भएको छ। यो अन्तरले पनि परियोजनामा भइरहेको ढिलाइ र जटिलता सङ्केत गर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसको इतिहास अझै गहिरो छ। यो परियोजनाको जरा अझै पुरानो छ। 2052 सालमै यसका लागि जग्गा अधिग्रहण प्रक्रिया सुरु गरिएको थियो। त्यतिबेला तत्कालीन प्रहरी महानिरीक्षक मोतीलाल बोहराले पनौतीमा आधुनिक प्रहरी तालिम केन्द्र बनाउने प्रस्ताव भारत समक्ष राखेका थिए। बोहरापछि बनेका हरेक प्रहरी महानिरीक्षकले पनौतीमा तालिम केन्द्र निर्माणका लागि भारतीय पक्षको सहयोग मागिरह्यो। भारतले सुरुमा 8 अर्ब 79 करोड 13 लाख 80 हजार रुपियाँ सहयोग गर्ने सहमति प्रदान गरेको थियो। पहिलो चरणमा मात्रै भारतले 2 अर्ब 30 करोड 87 लाख 45 हजार रुपियाँ पठाएको थियो। तर समयसँगै परियोजनाको लागत बढ्दै गएको छ र अहिलेको लागत अनुमान झनै ठुलो भइसकेको छ। हालै यसको लागत अनुमान मूल्य अभिवृद्धि कर बाहेक 10 अर्ब 1 करोड 51 लाख 1 रुपियाँ रहने बताइएको छ। यो परियोजना एक विस्तृत गुरुयोजना अनुसार अघि बढाइएको छ। पहिलो चरणमा विद्युतीयकरण, दोस्रो चरणमा खेलकुद परिसर, फायरिङ रेन्ज, सभा हल र व्यापारिक भवन, तेस्रो चरणमा स्विमिङ पुल, पार्किङ क्षेत्र र पर्खाल निर्माण गरिएको छ। यो गुरुयोजनाको विस्तृत नक्सा प्रहरी नायब उपरीक्षक इन्जिनियर हरि डङ्गोलको नेतृत्वमा रहेको टोलीले करिब 6 वर्ष अघि नै तयार पारिसकेको थियो। यो परियोजनाका विशेषतामध्ये 572 जना र 352 जना अट्ने दुईवटा अडिटोरियम हल, अर्कोतर्फ 480 जना र 240 जना अट्ने दुईवटा कन्फरेन्स हल निर्माण हुँदैछ। त्यस्तै महिला प्रशिक्षार्थी र पुरुष प्रशिक्षार्थी राख्ने छुट्टै भवन बनिरहेको छ। अर्कोतर्फ 25 बेडको सुविधा भएको प्राथमिक उपचार भवन पनि बन्दैछ। यो सँगै इन्डोर स्पोर्ट्स हल र सिमुलेसन क्लास सहितको कक्षा कोठा छुट्टै निर्माण बन्दैछ। यो तालिम केन्द्र निर्माण सम्पन्न भएपछि नेपाल प्रहरीले केवल आफ्नो जनशक्तिलाई मात्र होइन, विदेशी प्रहरीलाई समेत नेपालमै विभिन्न तालिम दिन सक्ने विश्वास लिएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हाल महाराजगञ्जमा रहेको प्रहरी प्रशिक्षण प्रतिष्ठानमा स्थान अभावका कारण फायरिङ रेन्ज लगायत विशेष तालिम सञ्चालन हुन अप्ठ्यारो भइरहेको थियो। प्रतिष्ठान निर्माण भएपछि फायरिङ रेन्ज, स्टाफका लागि आवासीय सुविधा, महिला पुरुष होस्टल, मोटर ड्राइभिङ सेन्टर लगायत संरचनाले पूर्णता पाउनेछ। प्रतिष्ठान निर्माणको काम सुरु भएपछि हरेक गृहमन्त्रीले अवलोकन एवं निरीक्षण पनि गरेका छन्। यसपछि नेपाल दक्षिण एसियामा सुरक्षा तालिमको एक महत्त्वपूर्ण केन्द्रको रूपमा स्थापित हुने विश्वास गरिएको छ। तर एउटा महत्त्वपूर्ण प्रश्न के छ भने यो ड्रिम प्रोजेक्ट समय पुरा हुन्छ या फेरि म्याद थपिरहने क्रम अझै जारी रहनेछ? जे होस्, काभ्रेको पनौतीमा उठिरहेका यी संरचनाहरू केवल कङ्क्रिट र इँटाका भवन मात्र होइनन्, यी हुन् भविष्यको सुरक्षा प्रणाली निर्माण गर्ने आधार। लोकान्तरका लागि सुभाष।